ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि म उपस्थित भइसकेको छु। मेषदेखि लिएर मीनसम्मको जुन राशि छ ती राशिहरूलाई आज कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म तपाईँलाई जानकारी गराउँछु नै। सँगसँगै दुईजना व्यक्तिहरूलाई पनि आज उहाँको चिनाको बारेमा जानकारी गराउने सोचमा आज पनि हामी उपस्थित उहाँलाई गराएका छौँ। उहाँ दुईजना व्यक्तिहरू को को हुनुहुन्छ त्यसमा तपाईँ पनि पर्न सक्नुहुन्छ। त्यो कुरा जान्नको लागि तपाईँले अन्तिमसम्म कार्यक्रम हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी आजको दिनलाई विचार गर्दाखेरि आज 2076 साल मङ्सिर 18 गते बुधबार रहेको छ। त्यस्तै गरी डिसेम्बर 4 तारिक बुधबारको राशिफल हो। बारको हिसाबले बुधबारको दिन त्यस्तो खासै भने रहने छैन, त्यस्तो खासै कुनै नकारात्मक कुराहरू भने रहने छैनन् नै। आजको दिनको लागि विचार गर्दाखेरि विशेष गरी आजको जुन चन्द्रमालाई विचार गर्दाखेरि चन्द्रमाको जुन राशि छ, चन्द्रमा आज कुम्भ राशिमा रहनेछन्। नक्षत्र शतभिषा र नक्षत्र स्वामी रहेका छन् राहु ग्रह। राहु ग्रहलाई कुनै पनि आफ्नो व्यक्तिगत घर र व्यक्तिगत घर नभएको कारणले गर्दा आज शतभिषा नक्षत्र कुम्भ राशि र मकर राशि हुनेहरू नै बढी सक्रियता रहनेछ भने आजको दिनमा कुनै नयाँ काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ भने आज विशेष गरी तपाईँले बिहानको समयमा 10:35 देखि 11:52 समको समयको बिचमा तपाईँले आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू गर्न सक्नुहुनेछ भने काम चाहिँ यदि समयले भ्याएसम्म तपाईँलाई अशुभ समयको समयमा भने काम कारोबार नगर्नको लागि भने 9:17 देखि 10:25 समको समयको जुन बिचको समय छ, यो बिचको समयमा तपाईँले आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू केही छन् भने नगर्दाखेरि पनि भयो। यसले तपाईँको लागि फाइदा नै पुर्याउने भयो। मेषदेखि लिएर मीनसम्मको लागि म तपाईँको लागि जानकारी गराउनेछु। आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, जसको बारेमा यदि तपाईँ जानकारी लिन चाहनुहुन्छ, चिनाको बारेमा, वास्तुशास्त्रको बारेमा, ज्योतिषशास्त्रको बारेमा, हाम्रो कार्यक्रमप्रति तपाईँलाई कुनै सल्लाह छ, सुझाव छ, तपाईँलाई कुनै गुनासाहरू छन् भने पनि कमेन्टमा लेख्नुहोस्। त्यसको बारेमा त्यसको कुराहरू हामी आगामी कार्यक्रमहरूमा, आगामी दिनहरूमा जानकारी गराउँदै जानेछौँ। आज कुम्भ राशिमा चन्द्रमा रहनेछन् र कुम्भ राशिमा चन्द्रमा भइसके पछाडि यी 12वटा राशिलाई कस्तो खाले प्रभाव पार्छन्। शनि ग्रहको चाहिँ राशि हो कुम्भ राशि भनेको। बारको हिसाबले आजको बुधबारको दिन सामान्य नै रहनेछ। काम कारोबारहरू ढिला गर्ने काम कारोबारहरू हुन सक्छ। काम कारोबारहरूमा लाग्दै गर्नुहोस्। बिहानदेखि नै तपाईँ आफ्नो काम कारोबारहरूमा सुरुवात गर्नुहोस्, तपाईँको लागि राम्रो रहनेछ, काम तपाईँहरूको सिद्ध रहनेछ। आजको दिनको लागि मेष राशिलाई हेर्ने हो भने आज सबभन्दा राम्रो रहेको छ। मेष राशिको लागि कुनै त्यस्तो खाले कुराहरू रहेको छैन। बाहिरको व्यक्तिहरूसँगको सम्बन्धले तपाईँको लागि राम्रो रहनेछ। त्यस कारणले गर्दा मेष राशि जति पनि व्यक्तिहरू हुनुहुन्छ बाहिरी व्यक्तिहरूसँग सम्बन्ध राखेर काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ। मेष राशिको लागि आजको दिन सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 8 नम्बर, कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने उत्तर दिशा कि पूर्वतिरको दिशा, यी दुईवटा दिशाहरू तपाईँको लागि राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, वृष राशिमा जन्मने व्यक्तिहरूको लागि भने आजको दिन नर्मल सामान्य नै रहनेछ। सुख सुविधाका बाटाहरू प्रशस्त भेटिनेछन्। कसैले तपाईँको लागि नयाँ काम गरिदिन्छु भनेर तपाईँलाई सहयोग गर्न आउनेछन्, जसको कारणले गर्दा तपाईँलाई केही नोक्सानी पुर्याउन सक्छ, केही घाटा पुग्न सक्छ। सावधान भएर त्यस्ता व्यक्तिहरूसँग मिलेर काम कारोबार गर्नुभयो भने फाइदा रहनेछ भने आमाको नामबाट, बहिनीको नामबाट आफ्नो कामलाई सुरुवात गर्नुभयो भने विशेष फाइदा रहनेछ आजको दिन वृष राशि हुनेहरूको लागि। अझ राम्रो होस् भन्नको लागि आजको दिन वृष राशिले 7 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी कलरको लागि भने हरियो कलर र दिशाको लागि हेर्न सक्नुहुनेछ। सबभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। जस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। जति पनि मिथुन राशिमा जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन राम्रो नै रहनेछ। शैक्षिक क्षेत्रबाट राम्रो प्रगति हुनेछ। सन्तानको पक्षबाट भने तपाईँले भरपुर र खुसिएको कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान पाउने, पुरस्कार पाउने र त्यस्तै गरी बढुवा हुने कुराहरूमा आजको दिन राम्रो रहनेछ भने आज तपाईँले कसैको लागि भने केही कुराहरूले वचन दिनुभएको थियो, म यो काम गरिदिन्छु, यस्तो कुराहरू त तेरो लागि म गरिदिन्छु भनेर केही कुराहरू कसैको लागि वचन दिनुभएको छ भने आज त्यो कामहरू पुरा गरिदिनु भयो भने मात्र तपाईँको लागि राम्रो रहनेछ। यी कुरालाई अगाडि गर्दै, ख्याल गर्दै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। मिथुन राशिको लागि आजको दिन सबभन्दा राम्रो नम्बर भनेको 3 नम्बर, कलरलाई हेर्ने हो भने हरियो कलर र दिशाको लागि दक्षिणतिरको दिशा अथवा पश्चिमतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ भने अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिको लागि आजको दिन त्यति धेरै राम्रो भने छैन। खुसियालीको दिन भने आज रहने छैन नै, किनभने चन्द्रमाको उपस्थिति आज केही कमजोर रहनेछन्। मन मस्तिष्कलाई केही कमजोर चाहिँ पार्ने कुराहरू छन्। शैक्षिक क्षेत्रको लागि अथवा लामो यात्राको लागि भने तपाईँको लागि केही नोक्सानी पुग्न सक्छ भने सामान्य चोटपटकको योग भएको कारणले गर्दा तपाईँले केही सावधानी अपनाएर आफ्नो आजको दिनलाई बिताउनु पर्ने हुन्छ। त्यही कुराहरूलाई नहोस् भन्नको लागि तपाईँले आज आफ्नो इष्टदेवलाई पूजा गरेर, गणेशलाई पूजा गरेर, गणेशको परिक्रमा गरेर आफ्नो काम कारोबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। कर्कट राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 4 नम्बर कलरको लागि हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा रहेको छ। जस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि भन्ने बित्तिकै सूर्यको प्रभाव धेरै रहनेछ। सूर्यको र चन्द्रमाको प्रभाव आज धेरै राम्रो तरिकाले रहने भएको कारणले गर्दा तपाईँको नयाँ कुराहरू प्राप्त हुने, नयाँ वस्त्रहरू, नयाँ अलङ्कारहरू, तपाईँले आज नयाँ चिजहरू प्राप्त गर्ने कुराहरू छन्। त्यस कारणले गर्दा तपाईँको लागि आजको दिन राम्रो छ। यात्रा गर्दै हुनुहुन्छ, यात्राको लागि तपाईँको लागि आज सहयोग अरू व्यक्तिहरूबाट पाउनुहुनेछ। तपाईँले आफूले गर्दै गरेको काममा अरू व्यक्तिको सहयोग तपाईँको लागि धेरै मिल्नेछ। त्यस कारणले गर्दा मनले आँटेका र मनले कुरेका, मनले सोचेका काम कारबारहरू आज तपाईँले सिद्ध गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको लागि राम्रो छ। सिंह राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 5 नम्बर कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहेको छ। अर्को राशि रहेको छ कन्या राशि। जति पनि कन्या राशिमा जन्मिनु भएको छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन शुभ रहेको छैन। आज केही सावधानी भने अपनाउनु पर्ने हुन्छ कन्या राशि हुनेहरूले। चन्द्रमाको उपस्थिति कन्या राशिको लागि अष्टम स्थानमा रहनेछन्। अष्टम स्थानमा चन्द्रमाको उपस्थिति रहने भएको कारणले गर्दा केही हानि नोक्सानीहरू पुग्न सक्ने, कुनै व्यक्तिहरूबाट मनमुटाव हुन सक्ने, आफ्नो पार्टनरीहरूले तपाईँलाई धोका दिन सक्ने कुराहरू छ। केही कुराहरू तपाईँ सावधानी हुनु पर्यो भने विवाह वैवाहिक सम्बन्धमा बाझिनुभएका व्यक्तिहरूको लागि पनि आजको दिन लामो यात्रा गर्ने दिन आज तपाईँको लागि राम्रो छैन र आफ्नो मनको कुरा भनिहाल्ने दिन पनि आज तपाईँको लागि राम्रो छैन। त्यस कारणले गर्दा यी कुराहरू तपाईँले केही कुराहरूमा सावधानी अपनाउनु भयो भने आजको दिन पक्कै राम्रो रहनेछ। घरबाट बाहिर निस्किनुभन्दा पहिले गाईलाई सेवा गर्नुभयो, गाईको सेवा गर्नुभयो अथवा गाईलाई केही कुराहरू पनि खान दिएर तपाईँले आजको दिन शुभारम्भ गर्नुभयो भने पक्कै पनि आज कन्या राशि उनीहरूको लागि राम्रो रहनेछ र त्यो कुराहरू गर्नुभयो भने तपाईँले मनले आँटेका कुराहरूमा चाहिँ धनको वृद्धि हुनेछ र धनमा तपाईँको लागि राम्रो रहनेछ। यो कन्या राशि हुनेहरूको लागि आजको दिनलाई हेर्ने हो भने सबभन्दा राम्रो नम्बर 6 नम्बर, कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा सबभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यसै गरी अर्को राशि रहेको छ तुला राशि। जति पनि तुला राशिमा जन्मिनु भएको छ, तुला राशिमा जन्मिनु भएका व्यक्तिहरूको लागि पनि आज महालक्ष्मीको योग प्राप्त भएको छ। महालक्ष्मी योग भनेको धन सम्पत्तिलाई जम्मा गर्ने, मान सम्मानहरू प्राप्त गर्ने, पुरस्कारहरू प्राप्त गर्ने, एक ठाउँदेखि अर्को ठाउँमा तपाईँको लागि सरुवा तथा बढुवाको कुराहरूमा तपाईँको लागि नाम अगाडि सर्ने आजको दिन रहेको छ। त्यस कारणले गर्दा तपाईँ आज खुसियाली तपाईँको दिनहरू बित्नेछन्। साथै भाइ इष्टमित्रहरूले तपाईँलाई भरपुर सहयोग गर्नेछन्। हुने मान्छेलाई एकैचोटि हुन्छ, नहुने मान्छेलाई एकैचोटि नराम्रो हुन्छ। त्यस कारणले गर्दा आज तुला राशि हुनुको लागि एकैचोटि सबै कुरा प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा आजको दिनलाई थप राम्रो गराउनको लागि 7 नम्बरलाई प्रयोग गर्नुहोस्, राम्रो रहनेछ। कलरको लागि हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा तपाईँको लागि राम्रो दिशाको रूपमा देखा पर्नेछ। जस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भन्ने बित्तिकै शनिको 7.5 को दशा वृश्चिक राशिमा रहि नै रहेको छ। त्यस कारणले गर्दा छोड्ने शनिको 7.5 को दशाले केही मनमा अशान्तिहरू प्राप्त गराउन सक्छ। यो कुराबाट तपाईँले शनिको पाठ पूजा गर्दै अगाडि बढ्नुपर्ने भयो। आजको दिन शनिको पाठ पूजा गरेर शुभारम्भ गर्नुभयो भने फाइदा रहनेछ। भैरवको पूजा गर्नुहोस्, कुकुरको सेवा गर्नुहोस्, विशेष फाइदा रहनेछ। कुनै पनि व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि तपाईँको लागि आज घाटा हुन्छ भने व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि तपाईँको लागि घाटा हुने भएको कारणले गर्दा आज ती व्यक्तिहरूसँग मिलेर काम नगर्नुहोस्। गर्नु पऱ्यो भने एक्लै काम गर्नुहोस्, तपाईँको लागि फाइदा रहनेछ। र वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने आज 8 नम्बर रहेको छ। कलरको लागि हेर्ने हो भने आजको लागि सबभन्दा राम्रो कलर भनेको रातो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको आज उत्तरतिरको दिशा मान्न सकिन्छ। त्यस कारणले गर्दा उत्तरतिरको दिशामा बसेर आफ्नो जति पनि महत्त्वपूर्ण काम कारोबारहरू छन् गर्न सक्नुहुनेछ, त्यसले तपाईँलाई फाइदा पुर्याउनेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि भन्ने बित्तिकै बृहस्पतिको प्रभाव धेरै पर्नेछ धनु राशिमा। हुन त राहुसँग बसेको र राहुको दृष्टिमा रहेको बृहस्पति छ, गुरुचण्डाल योग पनि भन्छौँ यसले। आफूले गरेको काम मात्र राम्रो र अरूले गरेको काम नराम्रो भन्ने सोच आज तपाईँको लागि आयो भने त्यसले तपाईँलाई घाटा पुर्याउँछ। यो कुराहरू तपाईँले आज गर्नु भएन, पहिलो कुरा। दोस्रो कुरा भनेको धनु राशिहरूले शनिको 7.5 दशा चलिरहेको छ, शनिलाई पूजा गर्ने, कुनै पनि स्त्रीहरूलाई नगाली गर्ने, स्त्रीहरूको मन नदुखाउने, चित्त नदुखाउने, आफ्नो चाहिँ प्रेमिकाहरूलाई पनि तपाईँले त्यस्तो धेरै चाहिँ केही कुराहरू चाहिँ नभन्ने र ती कुराहरू नगर्नुभयो भने चाहिँ आजको दिन पक्कै पनि राम्रो रहनेछ। घाटाहरू नोक्सानहरू पुग्ने आजको दिन त्यति धेरै रहेको छैन भने राहुको दृष्टि छ, ध्यान दिनुपर्ने कुराहरू भने धेरै कुराहरू छन्। धनु राशिको लागि आज केही कुरा सावधानी अपनाउँदै आजको दिनको लागि नम्बरलाई हेर्ने हो भने 9 नम्बर, कलरको लागि हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा सबभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको बारेमा म तपाईँको लागि जानकारी गराउँदै गरेको छु। ज्योतिषशास्त्र, वास्तुशास्त्रको बारेमा पनि म कुनै दुईजनाको व्यक्तिको चिनाको बारेमा पनि म जानकारी गराउँदै जानेछु र आज पनि दुईजना व्यक्तिहरूलाई म लिएर आएको छु। को को हुनुहुन्छ कार्यक्रमको अन्तिममा म तपाईँ जानकारी प्राप्त गरि नै हाल्नुहुनेछ। त्यसको लागि तपाईँले अन्तिमसम्म कार्यक्रम हेर्नुपर्ने हुन्छ। अर्को राशिलाई निरन्तरता दिन चाहन्छु। अर्को राशि रहेको छ मकर राशि। मकर राशि भन्ने बित्तिकै शनिको प्रभाव मकर राशिमा धेरै पर्नेछ र त्यो पनि खर्चको स्थानमा। शनिले खर्चमा नियन्त्रण गर्नेछ र शनिले खर्च कस्तो ठाउँमा गराउँछ भन्दाखेरि चाहिने ठाउँभन्दा नचाहिने ठाउँमा बढी खर्च गराउन मन लाग्छ। जुन काम गर्दाखेरि घाटा हुन्छ त्यो काम गर्न मन लाग्छ। जुन व्यक्तिसँग मिलेर काम गर्दाखेरि नोक्सान पुग्छ ती व्यक्तिहरूसँगको काम गर्न मन लाग्ने भएको कारणले गर्दा आज केही सावधानी मकर राशिले पनि अपनाउनु पर्ने कुराहरू भयो। सकिन्छ यात्रामा हुनुहुन्छ, लामो यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने यात्रामा ननिस्किनुहोस्। निस्किनै पर्ने भयो भने पनि साँझको समयमा शनिको पूजा गरेर शनिको पाठ गरेर आफ्नो यात्रामा निस्किनु भयो भने विशेष फाइदा रहनेछ। केही कुराहरू सावधानी अपनाउँदै आजको दिनमा अगाडि बढ्नुभयो भने राम्रो रहनेछ र आजको दिनको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर। कलरको लागि हेर्ने हो भने बुट्टे कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको अथवा पूर्वतिरको दिशा रहेको छ मकर राशि हुनेहरूको लागि। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज बुधबारको दिन राम्रो नै छ। त्यस्तो कुनै पनि नकारात्मक कुराहरू रहने छैनन्। टाउकोमा शिरमा चन्द्रमा छ। टाउकोमा चन्द्रमा भइसके पछाडि सुन्दर, प्रिय अनि सुमधुर सम्बन्ध राखेर आफ्नो काम कारबारहरू तपाईँले बढाउन सक्नुहुनेछ। आफूले आफ्नो कारणले गर्दा धेरैजना व्यक्तिहरूलाई आफूसँग तपाईँ तान्न सक्नुहुनेछ, ल्याउन सक्नुहुनेछ, जसको कारणले गर्दा तपाईँले मन आँटेका र सोचेका सम्पूर्ण काम कारबारहरू पुग्नेछन् र सिद्ध हुनेछन्। कुनै पनि कुराहरू तपाईँको लागि घाटा र नोक्सान हुने भन्ने कुराहरू भएन। आफ्नो कुरा गोप्य राखेर बस्नुहोस्। आजको दिन धेरै नै राम्रो रहनेछ। कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बर 3 नम्बर। कलरको लागि हरियो कलर र दिशाको लागि भने पश्चिमतिरको दिशा राम्रो रहनेछ। पश्चिमतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनुहोस्, फाइदा पुग्नेछ। अन्तिममा रहेको छ मीन राशि। जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आज धनको स्थानमा चन्द्रमा छन्, जसको कारणले गर्दा धनमा वृद्धि हुने, चन्द्रमाको कारणले गर्दा चन्द्रमाले चाहिँ तपाईँको धनको वर्षा गराउने कुराहरू हुन्छ। तपाईँले कमाउन पर्ने कुराहरू सम्पूर्ण कुराहरू तपाईँ कमाउन सक्नुहुनेछ। त्यसले तपाईँलाई राम्रो गर्नेछ। अर्को कुरा, कसैसँग तपाईँले लेनदेनको कुराहरूमा तपाईँ लाग्नु भएको छ र अर्कैको कुराहरूमा आज तपाईँ प्राप्त गर्न सक्नुहुनेछ, त्यसले तपाईँको लागि राम्रो गर्नेछ। यदि तपाईँले कुनै पनि व्यक्तिहरूसँग नयाँ सम्बन्ध गाँस्ने सोच बनाउनु भएको छ, नयाँ सम्बन्धमा आउने सोच बनाउनु भएको छ भने तपाईँले आजको दिनमा त्यो सम्बन्धलाई नगाँस्नु भयो भने पनि राम्रो रहनेछ। किनभने आज मीन राशि भनेको त्यति धेरै सम्बन्धको लागि राम्रो गराउने छैन। वाणिज्यको कुराहरू, शिक्षा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि पनि आज राम्रो रहनेछ। विवाह वैवाहिक सम्बन्धकोमा आजको दिनमा जति पनि व्यक्तिहरू बाँधिनु भएको छ उहाँहरूको लागि पनि आजको दिन सामान्य नै रहनेछ। त्यस्तो खाले कुराहरू, त्यस्तो नकारात्मक कुराहरू भने आज देखिएको छैन भने व्यापार बिजनेस गर्नेको लागि आजको दिन धेरै नै राम्रो छ। मीन राशिको लागि आज सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 5 नम्बर, कलरलाई हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने पूर्व अथवा उत्तरतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि मैले तपाईँको लागि जानकारी गराएँ। ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि कुराहरू तपाईँलाई यदि जानकारी लिनु परेको छ भने तपाईँले आफ्नो कमेन्ट बक्समा लेख्नुपर्नेछ। हाम्रो कमेन्ट बक्समा तपाईँ आएर लेख्नुपर्नेछ आफू जन्मेको साल, महिना, गते र समय। समय लेख्दाखेरि बिहान, दिउँसो, साँझ कुन बेला जन्मिनु भएको छ प्रष्ट रूपमा लेख्नुपर्नेछ र मनमा लागेका जिज्ञासा छन् भने छोटकरीमा लेखेर हामीलाई पठाइदिनुहोस्, तल लेखिदिनुहोस् कमेन्टमा, तपाईँको बारेमा अवश्य पनि म जानकारी गराउनेछु। आज दुईजना व्यक्तिको बारेमा मैले चिना लिएर आएको छु। सबभन्दा पहिले नाम लेख्नुभएको छ लेखनाथ बोहरा भनेर लेख्नुभएको छ। लेखनाथ बोहराले उहाँले हामीलाई पठाउनु भएको छ 5 थरदेखि हामीलाई कमेन्ट गर्नुभएको हो। उहाँले आफ्नो कमेन्टमा यस प्रकार लेख्नुभएको छ, 2046 साल असोज 3 गते उहाँ जन्मेको हो भनेर भन्नुभएको छ। त्यस्तै गरी दिउँसो 2 बजे जन्मिनु भएको रहेछ, 5 थरमा नै जन्मिनु भएको रहेछ। उहाँले आफ्नो भविष्यको बारेमा के छ जानकारी पाऊँ भनेर भन्नुभएको छ। यदि तपाईँ पनि आफ्नो बारेमा जानकारी लिन यदि चाहनुहुन्छ भने यसै गरी जानकारी लिन सक्नुहुनेछ। आश्विन कृष्ण पक्षको मङ्गलबार चतुर्थी तिथिमा जन्मिनु भएको छ। मङ्गल चौथी पनि को दिन पनि रहेको छ। एकदम विशेष दिन हो यो। हुन त सोह्र श्राद्धको दिन हो, त्यसले चाहिँ त्यस्तो खासै अप्ठ्यारो त तपाईँको लागि नपार्ने भयो। विशेष तपाईँले पितृको लागि भने सहयोग सेवा भने गर्नुपर्ने हुन्छ। मङ्गलबार त्यसै गरी चौथी तिथि राम्रो तिथिको रूपमा देखा परेको छ। पितृको सेवा भने तपाईँले निरन्तर रूपमा गर्नुपर्ने भयो। भरणी नक्षत्र, नक्षत्र अनुसारको नाम लोबाट, त्यस्तै गरी मानवगणमा जन्मिनु भएको छ। ले लो जुन राख्दाखेरि पनि केही समस्या हुँदैन, एउटै कुरा हो। मानवगण कारणले गर्दा तपाईँले आफूसँग मिलेर गर्ने कुराहरू जति पनि छन् त्यो कुरा तपाईँको लागि राम्रो रहनेछ। मेष राशि भएको कारणले गर्दा धनु राशि तपाईँको लागि राम्रो छ। धनु राशिमा भएका व्यक्तिहरूसँग मिलेर काम कारोबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। शुक्र ग्रहहरू उच्चको शुक्र ग्रह, स्वगृही शुक्र ग्रह चाहिँ आय आर्जनको ठाउँमा बसेर चन्द्रमाकोमा एउटा दृष्टि बनाएको छ, त्यो पनि विद्या बुद्धिको स्थानमा। कुनै पनि इन्फर्मेसन टेक्नोलोजी आइटीसँग सम्बन्धित लाइनका काम कारोबारमा तपाईँको लागि राम्रो रहनेछ। र अर्को कुरा, तपाईँले लिक्विड पदार्थ, तरल पदार्थसँग सम्बन्धित काम कारोबारमा जति पनि लगानी गर्नुहुन्छ त्यसले तपाईँको लागि भाग्यले भरपुर साथ दिनेछ। तर तपाईँको भाग्यमा के छ भन्दाखेरि जे काम तपाईँ गर्न हुन्न, जे काम तपाईँलाई गर्न मन लाग्दैन त्यो काम तपाईँलाई गर्नुपर्ने हुन्छ। यो परिबन्धमा नै परेर गर्ने कुराहरू हो। त्यस कारणले गर्दा स्वदेशमा भन्दा विदेशमा तपाईँको लागि धेरै राम्रो छैन, तपाईँको स्वदेशै राम्रो छ। त्यस कारणले आफ्नै देशमा बसेर तपाईँले कृषिसँग सम्बन्धित काम कारोबारमा लगानी गर्नुभयो अथवा कुनै प्राविधिक लाइनमा लागेर तपाईँले आफ्नो काम कारोबारहरू सुरुवात गरिदिनु भयो भने राम्रो रहनेछ। हुन त तपाईँ डाक्टर पढ्ने योग थियो चिनामा, अब कस्तो कुराहरू पढ्दै हुनुहुन्छ त्यो तपाईँको कुराहरू भयो। तपाईँको पढाइलाई कुनै पनि समस्याहरू भने भाग्यले दिने छैन नि। अहिलेको लागि ग्रह दशालाई विचार गर्नु पर्दाखेरि अहिले चलिरहेको चाहिँ ग्रह दशामा त्यस्तो कुनै खाले नकारात्मक ग्रहहरू चलेको छैन। 2074 सालदेखि चाहिँ राहुको दशा चलिरहेको छ। त्यो राहुको दशाले चाहिँ केही कुरामा चाहिँ ढिला सुस्तीहरू गरिदिने, पढाइमा ढिला सुस्तीहरू गराउन सक्ने कुराहरू हुन्छ। राहुको स्वास्थ्य शान्ति गरेर पाठ पूजा गरेर लसुनिया भन्ने रत्न हुन्छ, त्यसको लागि एउटा लकेट बनाएर गलामा धारण गरेर अगाडि बढ्नुभयो भने राहुको प्रभाव पक्कै पनि कम पर्नेछ। लेखनाथजीको लागि सबभन्दा राम्रो नम्बर हेर्ने हो भने 8 नम्बर, कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा सबैभन्दा राम्रो रहनेछ। पूर्वै जन्मिनु भएको छ, पूर्वतिरको दिशा तपाईँको लागि धेरै राम्रो छ। धन्यवाद। हामीलाई कमेन्टमा हामीलाई आफ्नो म्यासेजहरू पठाइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा यसै गरी जानकारी लिन चाहनुभयो भने तपाईँले जानकारी लिन सक्नुहुनेछ। अर्को एकजनाको लागि पनि म जानकारी गराउन चाहन्छु। उहाँ नाम लेख्नुभएको छ देवबहादुर परियार भनेर लेख्नुभएको छ। उहाँले मेरो सम्पूर्ण वर्षको बारेमा हेरिदिनु होला भन्नुभएको छ। अवश्य पनि म तपाईँको के के छन् सबै कुराहरू हेर्नेछु। उहाँले लेख्नुभएको छ आफ्नो जन्ममिति 2050 साल जेठ 4 गते भनेर लेख्नुभएको छ र समय लेख्नुभएको छ 6 बजेर 19 मिनट, यो साँझको टाइम हो भनेर भन्नुभएको छ। साँझको टाइममा, बेलुकाको टाइममा जन्मिनु भएको छ देवबहादुर परियारजी। उहाँ जहाँ बसेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया आफूलाई चित्त बुझेको छैन भने हामीलाई भन्नुहोस्, हैन। यदि चाहिँ तपाईँलाई मन परेको छ, तपाईँलाई राम्रो लागेको छ भने अरूलाई पनि कार्यक्रम हेर्न भन्नुहोस्, जसको कारणले गर्दा अरूको पनि भाग्यहरू को बारेमा उहाँले पनि थाहा पाउन सक्नुहुनेछ र जिन्दगी चलाउन लागि थप राम्रो रहनेछ। ज्येष्ठा नक्षत्र, ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथिमा जन्मिनु भएको छ। एकादशी तिथिमा जन्मेको कारणले गर्दा एकादशी तिथिमा जहिले पनि शुद्ध भएर माछा मासु नखाएर बस्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। देवबहादुरजीको लागि एकादशी तिथि राम्रो तिथिको रूपमा देखा परेको छ। उत्तर भाद्रपद नक्षत्र, नक्षत्र अनुसारको नाम यबाट, त्यस्तै गरी मानवगणमा जन्मिनु भएको छ। राम्रो गण पनि हो मानवगण। कुनै पनि ग्रहहरूको डिग्रीलाई हेर्ने हो भने ग्रहहरूको डिग्रीमा बुध ग्रह 7 डिग्रीमा बसेका छन्, त्यस्तै गरी शनि ग्रह 3 डिग्रीमा बसेका छन्, त्यस्तै गरी सूर्य ग्रहको डिग्री भनेको 2 डिग्री छ। बुध, शनि र सूर्यको डिग्री कमजोर छ। त्यस कारणले गर्दा यी महत्त्वपूर्ण ग्रहहरूको डिग्री कमजोर भएको कारणले गर्दा केही शैक्षिक क्षेत्रमा भने केही कमी कमजोरीहरू ल्याउन सक्छ। शनि शिक्षामा बसेको छ, शिक्षा तपाईँको कमजोर गराउन सक्छ। एउटा कुरा भयो। दोस्रो कुरा भनेको चोटपटकहरू लाग्ने, पेटको समस्याहरू हुने, पेट दर्द हुने कुराहरू भइदिने कुराहरू हुन्छ। अब्जसिया कर्म छ, जति धेरै काम गर्नुहुन्छ, जति मेहनत गरेर काम गर्नुहुन्छ, तपाईँको लागि त्यो कामहरू त्यति सिद्ध भएर देखिएको छैन। यो कुराहरू कहिलेसम्म रहेर रहनेछन् भन्दाखेरि हुन त तपाईँको राशि अनुसारले हेऱ्यो भने पनि मीन राशि 2076 सालको फागुन 4 गतेभन्दा पछाडिको टाइम तपाईँको लागि राम्रो रहन्छ। यो फागुन 4 गतेभन्दा पछाडिको टाइममा त आफ्नो महत्त्वपूर्ण काम कारबारहरू गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। देवबहादुरजीको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 9 नम्बर, कलरको लागि पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको तपाईँको लागि उत्तरतिर कि पूर्वतिरको दिशा राम्रो रहनेछ। कमेन्टमा हामीलाई म्यासेज पठाइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग सम्बन्धित कुराहरू थप कुनै पनि कुराकानीको बारेमा जानकारी लिनु परेको छ भने तपाईँले हामीलाई प्रत्यक्ष भेटघाट पनि गर्न सक्नुहुन्छ, कुराकानी पनि गर्न सक्नुहुनेछ। आगामी दिनहरूमा म अरू थप व्यक्तिहरूको लागि चिनाको बारेमा जानकारी गराउनेछु। यदि तपाईँले आफ्नो चिनाको बारेमा जानकारी लिन छुटाउनु भएको छ भने अघिल्लो एपिसोडमा गएर पनि तपाईँ हेर्न सक्नुहुनेछ। त्यहाँ तपाईँको बारेमा म भनेको जानकारी गराएर राखिरहेको छ, त्यहाँ गएर तपाईँले पनि हेर्न सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै गरी तपाईँको लागि म जानकारी गराउने बाचा गर्दै अहिलेको लागि कार्यक्रमबाट बिदा हुन चाहन्छु। क्यानाडा नेपाल हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।